कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि माघको 1 गतेबाट भाग्य सूर्यको जस्तै चम्किँदैछ र कुम्भ राशि भएका व्यक्तिहरूका लागि अत्यन्त लाभकारी समय भने व्यतीत हुँदैछ। माघको 1 गतेबाट विशेष गरेर लाभ प्राप्ति हुँदैछ। जुन कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूलाई के कस्तो रहला त? भाग्य, भविष्य, धन, विचार, सन्तान, आय, व्यय, व्यापार, व्यवसाय, उद्योग, धन्दा, सञ्चार जो जति रहेका छन् नि, जुन जुन ठाउँहरूमा लागिरहेका व्यक्ति र यदि मकर राशि कुम्भ राशि भएका व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवन कस्तो रहला त भने जुन माघको महिनामा कस्तो रहला त? पुसको महिना तपाईँको जे जस्तो होस् तर माघको महिना एकदम राम्रो बन्नुपर्छ है, शुभ बन्नुपर्छ है। र यदि अशुभ भएको खण्डमा के कार्य गर्नाले माघको महिनालाई अझै उत्तम बनाउन सकिन्छ? माघको महिनालाई धार्मिक महिना पनि भनेर भनिन्छ। यो महिना गरिएको दान पुण्य कार्यहरूले गर्दाखेरि पनि आफ्नो जीवनको एउटा भाग्य बदलिन्छ पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। त्यसैले माघको महिनामा के कस्तो रहला त कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि र तपाईँको राशि चक्रबाट कुन कुन भावहरूमा ग्रहहरूको गोचरीय रहेको छ त त्यो कुरालाई म सबैभन्दा पहिले प्रश्न गर्दछु। तपाईँको राशि चक्रबाट लग्नमा नै रहेका राहु, द्वितीय भावमा शनि ग्रह, तृतीय चौथो पाँचौँ भावमा बृहस्पति ग्रह, सातौँ भावमा केतु ग्रह, दशौँ भावमा चन्द्रमा, 11औँ भावमा बुध र 12औँ भावमा मङ्गल, बुध, सूर्य अनि शुक्र, यी चार ग्रहहरूको पनि एउटा ठुलो परिपाटो र ठुलो एउटा सङ्गठन बनाएर बसेका छन्। के तपाईँको जीवनहरूमा यिनीहरूले लाभ प्रदान गर्लान् त कुम्भ राशिलाई? र शनिको अन्त्य 7.5 दशाबाट पनि पिल्सिरहनु भएको छ। अन्त्य 7.5ले तपाईँको जीवनमा कस्तो प्रभाव पारिरहेको छ र यो माघको महिनामा पनि कस्तो प्रभाव परिरहनेछ त? यो सम्पूर्ण विषयवस्तुहरू भने यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा लक्ष्मीको कृपा सदैव बनिराखोस्, सदैव बर्सिराखोस्। समग्र हिसाबले तपाईँको राशिबाट 12औं भावमा सूर्य ग्रह रहेका छन्। 12औं भावको सूर्यले व्यक्तिहरूलाई अपजस प्राप्ति गर्दछ भनेर भनिएको छ। काम गर्न पूर्ण कामको फल तपाईँको जीवनहरूमा प्राप्ति हुँदैन भनेर भनिएको छ। के सधैँ हरेक व्यक्तिहरूको लागि यही फल होला त? 12औं भावमा मङ्गल ग्रह पनि गएर बसेका छन्। कहिलेकाहीँ तपाईँहरूलाई कुनै पनि कार्यलाई पारदर्शी ढङ्गले यदि गर्न नसकेको खण्डमा तपाईँलाई कुनै व्यक्तिले फसाउन सक्दछ र साथ त्यसको प्रतिफल तपाईँले कटघारासम्म पनि जानु पर्दछ भनेर भनिएको छ। कुनै व्यक्तिहरूलाई जेल नेलका योगहरू पनि बन्न सक्दछन्। व्यक्तिहरूको जुन मान, सम्मान, इज्जत, प्रतिष्ठा र नाम पनि एउटा बेचिन सक्छ भनेर पनि भनिएको छ। कुनै एउटाले गल्ती गरेर अर्कालाई गल्तीको सजाय पनि भोगाएर तपाईँहरूलाई भने दुःख दिनेसम्मको योगहरू बनिरहेको छ। मैले यो भन्न किन खोजेको भने यस्ता व्यक्तिहरूलाई भने माघको महिनामा धेरै गाह्रो अनि धेरै अप्ठ्यारो स्थिति यहाँ बनिरहेको छ। किनकि सूर्य, मङ्गल अनि शुक्र र बुध ग्रह जब कुण्डलीको 12औं भावमा बस्छन्, नौ ग्रह मध्येका चारवटा ग्रहहरू यदि नराम्रो भावमा गएर बसे र अन्यको ग्रह पापी ग्रह पनि केन्द्रमा यदि योग बनाए भने व्यक्तिहरूलाई अवश्यमेव ठुलो सङ्कटको सामना गर्नुपर्दछ पनि भनेर भनिएको छ। र कुम्भ राशिको जीवनमा पनि हुनेवाला यही छ र हरेक व्यक्तिलाई नहोला, तर कुनै व्यक्तिहरूलाई पनि जीवनहरूमा अवश्यमेव यो फल प्राप्त हुनेछ। रिङ्दै घुम्दै यो फलहरूको भागीदार भने तपाईँ अवश्यमेव बन्नुहुनेछ। तर यो बन्नबाट बच्नुको लागि के कस्ता उपायहरू हाम्रो शास्त्रहरूमा यसको वर्णन गरिएको छ त, यो भने अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई हेर्दै गर्नुहोला। र कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि लग्नमा नै राहु छ। केही चोट पटकहरू लाग्ने सम्भावनाको योगहरू बनिरहेको छ। अलिकति व्यक्तिहरूका रिस क्रोध जो जति रहन्छन् नि, अलिकति नराम्रा कामहरूतिर व्यक्तिहरूको यो मनस्थिति, यो विचार भने अलिकति नराम्रो कार्यहरूतिर पनि तल्लीन भएर लाग्ने योग बन्दछ भने र यदि शुभ भएको खण्डमा राहु तपाईँहरूलाई भने नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धानात्मक क्षेत्रहरूमा अगाडि बढ्नको लागि पूर्ण प्रेरणा भने अवश्यमेव दिनेछ। र तपाईँको आकस्मिक रूपमा जीवनहरूमा धनको लाभ, ज्ञानको लाभ, विद्याको लाभ, स्वास्थ्य लाभ र हरेक क्षेत्रहरूबाट लाभको योगहरू बनिरहनेछ। त्यस्तै द्वितीय भावमा शनि ग्रह गएर बसेका छन्। द्वितीय भावको शनि ग्रहले व्यक्तिहरूलाई भने अन्तर मनमा विरोध बढाउने गर्दछ। कुटुम्बीजनहरूको सम्बन्ध एउटा राम्रो बन्न दिँदैन। धन व्यक्तिहरूका आउने ठाउँहरूका बाटाहरू, धनका बाटाहरू रोकिएर जान सक्दछन् र साथसाथै व्यक्तिहरूसँग भने मनमुटाव बढेर जाने गर्दछ। कहिलेकाहीँ त झै झगडाका योगहरू पनि बन्दछन् पनि भनेर भनिएको छ। र साथसाथै माघको महिनाभरि तपाईँले सक्नुहुन्छ भने आफ्नो हातबाट कुनै पनि व्यक्तिहरूलाई धनहरू नदिनु। यदि यो महिनामा दिएको यदि धन छ भने तपाईँले त्यो धनलाई प्राप्ति गर्नुको लागि निकैभन्दा निकै कठिन स्थिति बन्नेछ, किनकि लग्नमा राहु छ, दोस्रोमा शनि छ, दुईटा ग्रहहरू सँगसँगै एक र अर्को भावमा गएर बसेका छन्, जसलाई हामीले कर्तरी नामको योग पनि भन्ने गर्दछौँ। र यो कर्तरी योगमा फसेको व्यक्तिले जीवनमा कहिल्यै पनि राम्रो बाटो पाउँदैन पनि भनेर भनिएको छ। त्यसैले यदि एउटा तपाईँ बिजनेसम्यान हुनुहुन्छ, व्यापार हुनुहुन्छ, गर्ने व्यक्ति हुनुहुन्छ र कसैलाई इमर्जेन्सी रूपमा पठाउनु पर्यो भने पनि आफ्नो परिवारको नामबाट, आफ्नो परिवारको हातबाट त्यो पैसा लगेर यदि पठाउनु भयो भने एउटा राम्रो बन्नेछ, नत्र भने त्यो तपाईँको पैसाहरू फस्ने योगहरू बन्दछ। र तपाईँले कुनै पनि टाढाको यात्राहरू नगर्नुहोस्, सम्भवसम्म नगर्नुहोस्। यदि गर्नै परेको छ भने पनि आफ्नो रीतिथिति संस्कार अनुसार कसलाई पुज्नुहुन्छ, के गर्नुहुन्छ, कसलाई मान्नुहुन्छ, उनै देवी देवताहरूलाई सम्झेर ध्वजाहरू फट्काएर तपाईँले यदि र साथसाथै तपाईँले मातापिता र सबैको आशीर्वाद लगेर यदि घरबाट निक्लिनु सबैभन्दा उत्तम रहनेछ। नत्र भने तपाईँ यात्रामा पनि कठिन स्थिति बनिरहेको छ, केही धन पैसाहरू पनि तपाईँको हराउन सक्दछ पनि भनेर भनिएको छ। मान सम्मानहरूलाई पनि उचित समयमा जोगाउनु पर्ने हो तपाईँले, नत्र भनेपछि पोखी जुन फुर्न लागेका खाजा हुन्छ नि त, हो त्यस्तै रहेर रहन सक्दछ पनि भनेर भनिएको छ। र अब त्यस्तै गरेर पाँचौँ भावमा बृहस्पति ग्रह गएर बसेको छ। व्यक्तिले एउटा राम्रो लागिरहेको लाइन भने धन कमाउन लाग्नु भएको छ भने त्यो लाइन पनि एउटा राम्रो रहनेछ, त्यसमा पनि स्थिरतापनहरू सदैव रहिरहनेछ, पढाइ लेखाइपनहरू एकदम राम्रो बन्ने योगहरू बनिरहेको छ। तर एक्लो बृहस्पतिको पूर्ण अधिकार त होइन, तर पनि बृहस्पतिले भने तपाईँलाई भने नराम्रो विचारबाट अलिकति जोगाउनेछ, गलत कार्यहरू गर्नबाट तपाईँलाई जोगाउनेछ र सकारात्मक विचारहरू भने बिस्तारै तपाईँलाई ल्याइरहनेछ। गलत गर्दै हुनुहुन्छ भने गलत गर्नु हुँदैन सम्म भन्ने तपाईँले आभास भने बृहस्पतिले अवश्यमेव देखाइदिनेछ। र त्यस्तै गरेर सातौँ भावमा केतु ग्रह गएर बसेको छ। सातौँ भावको केतुले व्यक्तिलाई व्यापारी बनाउँछ भनेर भनिएको छ, व्यक्तिमा वाणीलाई शुद्धता दिन्छ भनेर भनिएको छ। र एक त यो कुम्भ राशि भएका व्यक्तिहरूले बोलेको कुराहरू त ठ्याक्कै लाग्दछ, अझै पनि तपाईँको अझै वाणीहरूमा शुद्धता र वाणीहरूमा पवित्रता र वाणीहरूमा एउटा सिद्धपनहरू पनि अवश्यमेव रहिरहने योगहरू पनि यहाँ बनिरहेको छ मित्र। अनि महानुभावहरू अत्यन्त राम्रो रहेको छ। पारिवारिक सुखहरू प्राप्ति र पिता पुत्र र स्त्री र त्यस्तै गरेर मातृहरूको राम्रो सम्बन्धको योगहरू पनि यहाँ बनिरहेको छ। र अब त्यस्तै गरेर दशम भावमा चन्द्रमा गएर बसेको छ। राज्यकारक भावमा बृहस्पति मङ्गलको राशिमा गएर बसेको छ। र दशम भावको चन्द्रमाले भने व्यक्तिहरूलाई भने कर्म राम्रो गराउँछ, फल पनि राम्रो हुन्छ र साथसाथै त्यहाँबाट आउने आंशिक लाभ धन पनि एउटा राम्रो हुन्छ, शुद्ध रहन्छ पनि भनेर भनिएको छ। एकादश भावमा बुध ग्रह गएर बसेको छ। एकादश भावको बुधले फलिफाप बनाउँछ व्यक्तिको जीवनमा भनिएको छ। र एकादश भावको बुध ग्रहले व्यक्तिहरूको बुद्धिमत्ता, बुद्धि, विवेक, विचार, सोचन शक्ति, कार्यशक्ति, विचार शक्ति हरेक क्षेत्रहरूमा पनि तपाईँलाई एकदम राम्रो बनाउँदैछ। र साथसाथै बाह्रौँ भावमा सूर्य ग्रह, मङ्गल ग्रह, बाह्रौँ भावको सूर्य ग्रहले व्यक्तिहरूलाई अलिकति नराम्रो लततिर लगाउन सक्दछ। बाह्रौँ भावको सूर्य ग्रहले अलिकति व्यक्तिहरूको एउटा मान सम्मान पद प्रतिष्ठाहरूमा कमी आँच आउने कामहरू गराउन सक्दछ। बाह्रौँ भावको शनि ग्रहले व्यक्तिहरूलाई जेल नेलको यात्राहरू पनि गराउँछ भनेर भनिएको छ। र बाह्रौँ भावमा मङ्गल ग्रह गएर बसेको छ। बाह्रौँ भावको मङ्गल ग्रहले व्यक्तिहरूसँग वैरभाव विरोधहरू कमाउने कामहरू गर्दछ। र साथसाथै बाह्रौँ भावको शुक्र ग्रहले स्त्रीहरूबाट बच्नु पनि भनेर भनिएको छ। नत्र सबैभन्दा जीवनको सबैभन्दा दुःखको कारण भनेको तपाईँको स्त्री बन्दछन् पनि भनेर भनिएको छ। हो, त्यसैले तपाईँले विशेष गरेर विचार गरेर अगाडि बढ्नुहोला। स्त्रीबाट टाढा बस्नु भने तपाईँको जीवनको सबैभन्दा मूलाधार अनि यो समय हो भन्ने कुराहरूलाई विशेष गरेर मध्यनजर गर्दै जानुहोला। तपाईँको लागि माघको महिनामा पनि शुभ बन्नेछ, लाभ बन्नेछ र मालामाल हुनेछ र जीवनहरूमा एउटा सफलता तपाईँले हात पार्न सक्नुहुनेछ। भौतिकतामा एकदम अगाडि बढेर जानेछ भने व्यक्तिहरूमा भएका छल कपटहरू पनि नासिएर एउटा शुद्ध भाव र शुद्ध विचार भने अवश्यमै उत्पन्न हुनेछ। राधे राधे।